फिल्म फ्लप भएपछि पूजा शर्माले दोष चाहिँ यसरी दर्शकलाई दिइन्। जातीयताको कुरा गर्दै दयाहाङ राईसँग यस्तो तुलना।
दया दाइहरूको फिल्म चाहिँ के हुँदो रहेछ भने मलाई थाहा थिएन यो कुरा। जस्तो एउटा उनीहरूको युनिटी हुँदो रहेछ क्या, कस्तो मजाले। अब हाम्रोमा यहाँ युनिटी पनि छैन, केही छैन। हेर जस्तै मङ्गोलियनहरू हरेक चिजहरू कति सपोर्ट गर्ने रहेछ क्या।
पूजा शर्माले निर्माण गरेको र सुदर्शन थापाले निर्देशन गरेको बहुप्रतीक्षित फिल्म रामायण नराम्रोसँग फ्लप भएपछि निर्मात्री पूजा शर्माले त्यसको दोष दर्शकलाई दिएकी छिन्। तर फिल्म यदि राम्रो भएको भए दर्शक आफै फिल्म हेर्न जाने थिए। फिल्मका विश्लेषकहरूले फिल्मले दर्शकलाई बाँध्न नसकेको बताइरहेको समयमा उनले भने जातीयताको मुद्दा उठाउन खोजेको जस्तो देखिन्छ। सामाजिक सञ्जालमा भाइरल भइरहेको उनको अन्तर्वार्ताको एउटा सानो क्लिपले उनले अभिनेता दयाहाङ राईको नाम लिइरहेको सुनिन्छ। यसअघि फिल्मको प्रचारको लागि समीक्षा अधिकारीको नाम प्रयोग गर्ने प्रयत्न गरेकी पूजाले अहिले नाच्न नजान्ने आँगन टेढो भन्ने उखानलाई चरितार्थ गर्न खोजेको जस्तो देखिएको छ।
अनि हामी आर्यनहरूकै कोही हुँदैन।
दयाहाङ राईलाई कसैले हिट बनाइरहेछ भने उहाँहरूको समुदायले।
हो, अर्को पालि त म पनि अर्कै हुन पाऊँ।
कस्तो?
म नि होइन, आर्यन टिमहरू कसै सपोर्ट भएन नि त, म नि मङ्गोलियन भएर जन्मेँ।
फिल्म नचलेको तोडले आत्तिएकी पूजाले आफूलाई यस उद्योगबाट लखेट्न खोजेको सम्म आक्षेप पनि लगाएकी छिन्।
आऊ बासा पुऱ्याइदिन्छु।
परेको छैन, मेरो खुट्टा छैन र?
तेरो खुट्टा काँधमा राखेर आराम गर्न त। झन् पुऱ्याइदिन्छु भन्छ, ठुल्ठुलो कुरा गर्छ यार।
नेपाली अभिनेता दयाहाङ राई आफ्नो अभिनयको बलमा नै जमेका सुपरस्टार मानिन्छन्। उनलाई जात जातिले सपोर्ट गरेर सफल भएको भन्नु अत्यन्त हास्यास्पद कुरा पनि हो, किनकि तथ्यगत रूपमा त्यो सम्भव नै देखिँदैन। जस्तो कि सन् 2021 को नेपालको जनसङ्ख्याको आधारमा हेर्ने हो भने खस आर्य 30% भन्दा बढी हुँदा राईहरू जम्मा 2% भन्दा अलिकति बढी देखिन्छन् भने लिम्बूहरू जम्मा 1.5% मात्रै देखिन्छन्। संख्याको हिसाब नहेरेर पनि अभिनय क्षमताको विश्लेषण गर्दा दयाहाङ राई जस्तो अभिनय गर्न सक्ने अरू कुनै पनि नेपाली कलाकारहरू नेपाली सिने क्षेत्रमा देखिएका छैनन्। हुन त अभिनेत्री पूजा शर्मालाई रोएर फिल्म चलाउने गरेको, स्वार्थको लागि सम्बन्ध जोड्ने र तोड्ने गरेको भन्ने विभिन्न आरोपहरू पनि लाग्ने गरेको छ। त्यसैले उनको कुरालाई धेरैले सिरियसली लेलान् जस्तो पनि देखिँदैन। अनि उनले निर्माण गरेको फिल्म रावण दक्षिण भारतीय फिल्म जस्तो बनाउने भनेर खुबै प्रचार गरिएको थियो। अभिनेता पल शाहको डबल रोलको पनि दर्शकहरूले प्रतीक्षा गरेका थिए। फिल्मको निर्माणको लागि भारतीयहरूको प्रयोग गरिएको थियो भने गायक गायिका अनि गीत रेकर्डिङ र पोस्ट प्रोडक्सन समेत भारतमा नै लगेर गरिएको थियो। यस हिसाबले हेर्दा पनि सो फिल्मको लागि निकै नै मेहनत गरिएको जस्तो देखिएको छ। तर सो मेहनत अनुसारको फिल्म भने नबनेको देखिन्छ। अनि सो फिल्ममा सुरुमा अनमोल केसीलाई अनुबन्धन गरिएको थियो, तर अनमोलले स्क्रिप्ट नै मन नपराएपछि फिल्म नगर्ने भएका थिए। त्यसले ठूलो हंगामा पनि भएको थियो। अनमोल केसी पक्राउ पनि परेका थिए। पछि अनमोलको ठाउँमा पल शाहले अभिनय गर्ने भएका हुन्। पलको एक्सन छवि बन्ने अपेक्षा गरिएको फिल्ममा भारतीय फिल्मको भद्दा नक्कल मात्रै गरिएको देखेर दर्शकहरू निराश भएका हुन्, किनकि टिजर, ट्रेलर र गीतहरूप्रति दर्शकहरूले राम्रो प्रतिक्रिया दिएका थिए। त्यस्तै फिल्म निर्माताले पब्लिसिटीमा पनि धेरै नै खर्च गरेका थिए भने त्यसको बावजुद पनि फिल्म भने बक्स अफिसमा चल्न सकेन। फिल्म रिलिजभन्दा अगाडि समीक्षा अधिकारीको मुद्दालाई उठाएको भनेर उनको विरोध भएका कारणले पनि कतिपयले सो फिल्मलाई बहिष्कार गरेको बताइएको छ। तर फिल्म छोड्नै नहुने गरेर राम्रो भएको भए यसरी बहिष्कारले पनि फिल्मलाई असर गर्न भने सकिने थिएन।
दया दाइहरूको फिल्म चाहिँ के हुँदो रहेछ भने मलाई थाहा थिएन यो कुरा। जस्तो एउटा उनीहरूको युनिटी हुँदो रहेछ क्या, कस्तो मजाले।
यस सन्दर्भमा के अभिनेत्री पूजा शर्माले आफूले आफैलाई अभिनेता दयाहाङ राईसँग तुलना गर्न सुहाउँछ त? तपाईँलाई के लाग्छ? के जातीयताको मुद्दा उठाउँदा पूजा शर्मालाई फाइदा हुन्छ होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।